पृथ्वीनारायण शाह त यस्तो हुनुहुँदो रहेछ कि राजा भएर पनि मकवानपुर गढीमा सेन राजाहरू थिए र सेन राजाको अधीनस्थ चौदण्डी विजयपुर गढीहरू पनि थिए। तर यो चाहिँ नि हतुवागढीमा त किराँत राजा थिए कि एउटा सन्देश पठाए आफ्नो दूत मार्फत कि किराँत राजा, हामी चाहिँ नि एउटा अभियानमा छौँ, तिम्रो राज्य हाम्रो ठुलो राज्यमा चाहिँ नि मिलाउँ। एक पोका चाहिँ नि तोरीको गेडा पठाएको, तोरीको गेडा जति छ यहाँ त्यति हाम्रा फौज र त्यो हैसियत छ, त्यसकारण हाम्रो जित सुनिश्चित छ। किराँत आफैमा पनि अलिक चाहिँ नि स्वभावगत अलिक सन्की पनि थिए कि त्यसको जवाब चाहिँ नि त्यो तोरीलाई।
दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी नेपालको भोजपुर जिल्लामा रहेको अत्यन्तै महत्त्वपूर्ण इतिहास बोकेको ठाउँ हतुवागढीको ऐतिहासिक भिडियो प्रस्तुत गर्दैछौँ। हतुवागढीलाई पृथ्वीनारायण शाहले अन्तिम लडाईँ लडेको ठाउँ पनि भन्ने गरिन्छ। हतुवागढीका अन्तिम किराँती राजा सुनाङ यति धेरै शक्तिशाली रहेछन् जसलाई पृथ्वीनारायण शाहले युद्ध गर्दा समेत बार बार जित्न नसकेका र पृथ्वीनारायण शाहले एउटा यस्तो चालबाजी गरेर हतुवागढीमाथि विजय प्राप्त गरेका रहेछन्, जुन कुरा सुन्दा तपाईहरू पनि स्वयं आश्चर्यचकित नै पर्नुहुनेछ। साथै अर्को रोचक कुरा, हतुवागढी राज्यमा किराँती राजाहरूलाई निरौला थरका ब्राह्मण र बस्नेत थरका क्षेत्रीले पनि युद्ध गर्न सहयोग गरेको कुरा पनि आज हामी यस भिडियोमा प्रस्तुत गर्दैछौँ। साथै हतुवागढीका अन्तिम राजा सुनाङको मृत्यु कसरी भएको थियो भन्ने विषयमा पनि रोचक तथ्य आज हामी प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्दैछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ अनि हतुवागढीको इतिहासलाई खोतल्ने प्रयास गरिएको रोचक र जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई बुझेर अन्तिमसम्म हेरेर मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकाको केन्द्र घोडेटार बजारमा रहेका छौँ। हतुवागढी निकै ऐतिहासिक स्थलको रूपमा पनि चिनिन्छ र हतुवागढी चाहिँ पृथ्वीनारायण शाहले अन्तिम लडाईँ लडेको ठाउँको रूपमा पनि चिन्ने गरिन्छ। आज हामी यही घोडेटार नजिकै रहेको ऐतिहासिक हतुवागढीमै पुगेर पृथ्वीनारायण शाहसँग युद्ध कसले गरेका थिए, यहाँका किराँत राजाहरूले कसरी गरेका थिए भन्ने विषयमा महत्त्वपूर्ण जानकारीहरू दृश्यसहित प्रस्तुत गर्दैछौँ। साथै हतुवागढीमा चाहिँ पृथ्वीनारायण शाहले दोस्रो पटक युद्ध गरेपछि मात्रै जितेको कुरा पनि सुन्न सकिन्छ। त्यो चाहिँ कसरी जितेका थिए त, पृथ्वीनारायण शाहले कुनै चालबाज पनि गरेको भन्ने कुरा पनि सुन्न सकिन्छ। आज हामी यसै विषय अन्तर्गत रहेर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र भिडियोको अन्तिममा तपाईँहरूलाई एउटा यस्तो रोचक दृश्य देखाउनेछौँ जुन दृश्यहरूपछि तपाईँहरू पनि अचम्मित नै हुनुहुनेछ। त्यसैले पनि आजको भिडियो ऐतिहासिक महत्त्व बोकेको र निकै जानकारीमूलक पनि रहेको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी सर्वप्रथम यो घोडेटार बजारको हिजोको इतिहासको बारेमा यहाँका स्थानीयहरूबाट बुझ्दैछौँ। त्यसपछि हामी ऐतिहासिक गढी भएको क्षेत्रतर्फ जानेछौँ।
म नमस्कार, ईश्वरमान राई। जुन ठाउँमा म उभिरहेको छु यो उभिएको स्थान चाहिँ प्रोपर चाहिँ यो ठाउँ चाहिँ भोजपुर जिल्लाको दक्षिण क्षेत्रको एउटा केन्द्र बिन्दुको रूपमा रहेको घोरेटार हो र यो घोरेटार दक्षिण क्षेत्रको ऐतिहासिक पुरातात्विक महत्त्व राख्ने हतुवागढीको काखमा रहेको यो सानो तर सुन्दर बजार हो र यो विकास उन्मुख छ र यो हतुवागढीसँग पनि एउटा ऐतिहासिक रूपबाट जोडिएको स्थान हो। भनिन्छ कि हतुवागढीमा तत्कालीन शासन गर्ने रजौटा राजाले यो ठाउँमा घोडा दौडाउने स्थान भएको हुनाले यसलाई घोडेटार भनिएको हो र पछिबाट एउटा अपभ्रंश भएर घोरेटार भनेर धेरै चाहिँ व्यक्तिहरूले त्यसरी भने तापनि यथार्थमा यो घोडेटार, किनभने घोडेटारमा तत्कालीन राजाले आफ्नो घोडा कुदाउने, त्यसपछि यसो एकछिन आराम गरेर यसो चाहिँ सुदूर उत्तरतिरका सुन्दर चाहिँ मकालु, कञ्चनजङ्घा लगायतका हिमाल श्रृङ्खलाहरूको दृश्यकुलन गर्न समेतको लागि हुनसक्छ। र यो जब चाहिँ राजाको अन्त भइसकेपछि यो ठाउँ एक हदसम्म सुनसान जस्तो रहेको र हामीले जान्दा म 50-55 साल अगाडि म सम्झिरहेको छु अहिले। र त्यतिखेर यहाँ पूर्ण रूपले धुसेनीघारी झोरझारहरू थिए, उबडखाबड टारै भनिरहँदाखेरि त्यस्तो हदैसम्मको टार पनि थिएन। तैपनि चाहिँ खास खास ठाउँमा अलिकति फराकिलो भएकोले यो टार मात्रै भनिएको चाहिँ रहेछ। र यो घोरेटारको मध्य भागमै भन्नु पर्ला, यो यहाँ एउटा फेरि पनि महत्त्व राख्ने कि पोखरी, र यो भविष्यवक्ता पोखरी पनि फेरि पनि यो ऐतिहासिक रूपमा चाहिँ गरिन्छ। त भविष्यवक्ता पोखरी हामीले जान्दासम्म कि यो क्षेत्रबाट सदरमुकाम भोजपुर जाँदाखेरि एक साइड चाहिँ नि मूल बाटो थियो, अर्को साइड चाहिँ नि अब पोखरी। र यो पोखरी निकै ठुलो थियो र यहाँ जहिलेसुकै पानी जमेको सुन्दर पोखरी चाहिँ नि थियो। र भनिन्छ किन भविष्यवक्ता पोखरी भनियो भन्दा कुनै विपत्ति जिल्लामा क्षेत्रमा नै चाहिँ नि विपत्ति आइलाग्ने त्यस्तो ऊ रहेछ भने यहाँको चाहिँ नि पानीको माथिल्लो भाग चाहिँ रातो रातो भएर त्यो सङ्केत गर्ने हुनाले भन्ने पनि चाहिँ कुरा छ। र अर्को कुरो यहाँ के छ भन्दाखेरि अब पर्यटकीय दृष्टिकोणको हिसाबले हेर्दाखेरि पनि राम्रो सम्भावना बोकेको ठाउँ हो हाम्रो। किनभनेदेखि यहाँ ऐतिहासिक पुरातात्विक महत्त्वका चाहिँ स्थानहरू, त्यस्तै चाहिँ धार्मिक आस्थाका चाहिँ केन्द्रहरू, उत्तरी बेल्टमा ठुलो चाहिँ छिमेकी देश चिन सँग चाहिँ सिमानामा रहेका अनेक मनोरम हिमालयका चाहिँ दृश्यहरू पनि अवलोकन गर्न सकिने, त्यस्तै भूभागहरू पनि प्राकृतिक त्यो ल्यान्डस्केपिङ पनि चाहिँ राम्रो छ। र अहिले आएर यो मुद्दुम चाहिँ नि पदयात्रा, यो अब यो ट्रेल मुद्दुम ट्रेलहरू पनि बनिरहेको छ। पूर्वको सप्तकोशी नदी यो चाहिँ नि सुदूर दक्षिण उदयपुर धनकुटासँग जोडिएको सिमानामा सप्तकोशी नदी चाहिँ नि भएको हुनाले हाम्रो चाहिँ नि अब तराई बेल्टबाट चाहिँ सिधै बोटबाट चाहिँ हामी यातायात पनि चाहिँ गर्छौँ। भारी बर्सातको सिजनमा चाहिँ 2-3 महिना चाहिँ रोकिन्छ, अरू बेला त्यो पनि छ। र बाटो पनि उदयपुर भएर चाहिँ अब धरान, इटहरी, विराटनगर, फतेपुर, यता बसा साइड पनि चाहिँ सिधासिधी चाहिँ सम्बन्ध भइरहेको छ। र यसको केन्द्रबिन्दु भनेको अहिले घोरेटार हो। र यसरी चाहिँ एउटा घोरेटारको एउटा विकासक्रममा साथ दिने विविध चाहिँ एउटा पक्ष छन् भने यो आफैमा पनि केही चाहिँ र भावी दिनमा अब राम्रै एउटा सुन्दर बजारमा विकास हुन्छ भन्ने मलाई लाग्दछ।
हामीले हतुवागढी गाउँपालिकाको केन्द्र रहेको घोडेटार बजारको इतिहास र केही रोचक तथ्य र केही रोचक जानकारीहरू पनि स्थानीयहरूबाट प्राप्त गरिसकेका छौँ। र अब चाहिँ हामी ऐतिहासिक महत्त्व बोकेको हतुवागढी भएको स्थानतर्फ जाँदैछौँ। अब हामी यहाँबाट यो लोअर मुन्दुम ट्रेल हुँदै ऐतिहासिक गढी भएको स्थलतर्फ जाँदैछौँ र यहाँबाट चाहिँ ट्रेलै ट्रेल माथि पुग्नुपर्ने हुन्छ। माथिसम्म घोडेटार भ्यू पोइन्ट भनेर माथि लेखिएको पनि देख्न सकिन्छ। र अब हामी ट्रेलै ट्रेल हुँदै अगाडि बढ्दैछौँ। हामी यसरी अगाडि बढ्दैछौँ। तल घोडेटार बजार सुन्दर देखिरहेको छ र तल अरुण नदीमा चाहिँ पुरै कुहिरो लागिरहेको छ बादल। यसरी हामी अगाडि बढिरहेका छौँ। हामी यतिखेर चाहिँ निकै बेरको उकालोपछि यो घोडेटार भ्यू पार्क भन्ने स्थानमा आइसकेका छौँ र यहाँबाट यतापट्टि अवलोकन गर्दा घोडेटार बजार पुरै देख्न सकिन्छ। अझै मौसम मजाले खुलेको भए यहाँबाट कञ्चनजङ्घा हिमाल, मकालु हिमाल लगायतका विभिन्न हिम श्रृङ्खलाहरू पनि अवलोकन गर्न सकिने अवस्था थियो। तर अहिले चाहिँ मौसम पुरै तुवालो लागेकोले हिमालयको दृश्यहरू चाहिँ देखिरहेका छैनन्। अनि यतापट्टि तल मानिसहरू यो मुन्दुम पदमार्गको पदयात्रा गरेर आउँदै गरेको पनि देख्न सकिन्छ। र अब हामी चाहिँ सिधै अगाडि गढीतर्फ नै अगाडि बढ्दैछौँ। हामी यतिखेर भोजपुर जिल्लाको दक्षिणी बेलमा रहेको हतुवागढी गाउँपालिकाको पनि सबैभन्दा ऐतिहासिक महत्त्व बोकेको हतुवागढी भएको ठाउँमा आइसकेका छौँ। यहाँनिर गढीको भग्नावशेषहरू अहिले पनि प्रत्यक्ष देख्न सकिन्छ र यहाँ विभिन्न गढीका तत्कालीन समयका विभिन्न कुराहरू पनि यहाँ अझै देख्न सकिन्छ। हामी त्यो दृश्यहरू पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ भने राजा पृथ्वीनारायण शाहसँग भएको अन्तिम लडाइँको विषयमा र किराँतकालीन तत्कालीन राजाहरूको विषयमा त्यहाँको इतिहासको त्यतिखेरको समयको इतिहासको बारेमा अब हामी यहाँका स्थानीयबाट महत्त्वपूर्ण जानकारीहरू पनि लिँदैछौँ।
अहिले हामी भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका अन्तर्गत प्रोपर हतुवागढीमा उभिरहेका छौँ र यो गढीको सन्दर्भलाई लिएर सार संक्षेपमा केही भन्न लागिरहेको छु। गढीको आफ्नै ऐतिहासिक र पुरातात्विक महत्त्व छ। आजभन्दा लगभग 275 वर्ष अगाडि यहाँ किराँत राजाहरूले शासन गर्दथे। रजौटाहरू राज्य पनि भन्न सकियो, यसलाई प्रिन्सिपलिटी भन्दा हुन्छ। र त्यसरी राज्य गर्ने शासक किराँत वालाहाङ वंशका थिएछन् र उनीहरूले राज्य सञ्चालन गरिरहँदाखेरि उनीहरूको अधीनस्थ कति यो क्षेत्र थियो त भन्दा यसको उत्तरमा भोजपुर सदरमुकाम नजिकैको खिकामाछा बजार, त्यसपछि पश्चिममा बेरे खोला र रावा खोला, पूर्वमा धनकुटासँग जोडिएको बीचमा बगिरहेको पिखुवा र अरुण नदी र दक्षिणमा दुधकोशी नदी, यति क्षेत्रभित्र आफ्नो शासन र आफ्नो चाहिँ हरकत थिएछ। वालहाङ खलक वंशका किराँत वंशका राजाहरूभन्दा अगाडि शिवाहाङ वंशका राजाहरू थिएछन् र अन्तिम राजा तुक्तिहाङ भन्दो रहेछ। र त्यसपछि वालाङहरूसँग भिडन्त हुँदाखेरि, वालाङको जित हुँदाखेरि अनि यो गढीमा फेरि पनि वालाङ राजाले शासन गर्न सुरु गरेछन्। र करिबौँ 13औँ पुस्ता पछाडि गोर्खाका राजा पृथ्वीनारायण शाहले आधुनिक नेपाल निर्माणको क्रममा आफ्नो राज्य विस्तारको क्रममा गोर्खादेखि पश्चिमतर्फ र पूर्वतर्फ र काठमाडौँ भेलीसँगै लाई चाहिँ नि लडाइँ गर्दै चढाइ गर्दै जित्ने क्रममा पूर्वतिर पनि आफ्नो राज्य विस्तारको क्रममा यो ठाउँमा लडाइँ भएको इतिहासमा उल्लेख छ। रजौटाले शासकले यहाँ शासन गरिरहँदाखेरि स्वाभाविक रूपमा अब यहाँ स्थानीय जनता पनि त हुनु पर्यो, आफ्ना सैनिकहरू थिए, गोर्खाली चाहिँ फौज भनेर पृथ्वीनारायण शाहको जसरी भन्यो राजाको, यहाँ पनि चाहिँ हजुरको अब किराँत गढीमा पनि किराँती फौजीहरू चाहिँ थिए र ती विभिन्न जात जातिको हुनुपर्दछ। र त्यस्तै चाहिँ नि अब राज्य सञ्चालनको निमित्त बन्दोबस्त र हरेक कोणबाट चाहिँ नि साथ सहयोग पुर्याउने, टेवा भरोसा पुर्याउने अरू पनि त अङ्गहरू हुनुपर्छ भन्ने क्रममा यहाँनिर चाहिँ नि अब लेखापढीको हिसाबले, प्रशासनिक चाहिँ को हिसाबले राजालाई रजौटालाई सहयोग गर्ने यहाँनिर निरौला जातका ब्राह्मणहरू यो राज्यसँग यो गढीसँग सम्बद्ध हुनुहुन्छ, यहाँ स्थानीय भन्ने कुरा यहाँ आउँछ। र विशेष गरेर सामरिक हिसाबले सुरक्षार्थ हैन हिसाबले यहाँनिर चाहिँ नि बस्नेत खपतरी बस्नेतहरूको ठुलो चाहिँ एउटा हैसियत हरकत भएको पाइन्छ। र सेनापति चाहिँ बस्नेतहरू थिए भनेर चाहिँ भनिएको छ, खपतरी बस्नेतहरू भनेर भनिएको छ। र यो गढी आसपासमा वास्तवमा चाहिँ नि खपतरी बस्नेतहरूकै बस्ती पनि छ र उहाँहरूको चाहिँ नि जग्गा जमिन र त्यो हैसियत पनि देखिन्छ। त्यसले गर्दाखेरि यहाँ राजाले राज्य सञ्चालन गर्दाखेरि उहाँहरूको पनि अहम भूमिका र महत्त्वपूर्ण हरकत थियो भनेर स्वत अनुमान चाहिँ गर्न सकिन्छ। यद्यपि अहिले उहाँहरू बसाइसरेको कारणले धेरै चाहिँ नि राजधानी सुविधायुक्त सहरतिर गइसक्नु भएको छ। त्यस्तै यहाँनिर चाहिँ हात हतियार बनाउनुको निमित्त लकन्द्री कामीहरू विश्वकर्माहरू यहाँ थिए र हिजोको दिनसम्म पनि उहाँहरू बस्ती प्राय गइसक्नु भएको छ। लकन्द्री कामी भने जस्तै यहाँ चाहिँ नि अब एक खालकोमा काम गर्नको निमित्त चाहिँ म घरतीहरू पनि यहाँ भुजेलहरू पनि यहाँ चाहिँ नि रहेको भन्ने कुरा चाहिँ पाइन्छ। यसरी विभिन्न जात जातिहरूले राज्य सञ्चालनको निमित्त सहयोग पुर्याउने परे र अरू पनि जात जातिहरू यहाँनिर त्यतिखेरदेखि रही बसी आएको हुनुपर्दछ। र अब हिजोको दिनमा चाहिँ नि अब यहाँ आधुनिक नेपाल निर्माणको एउटा उमा पश्चिमतर्फका 2200 2400 राज्यहरूतिर पनि चाहिँ नि अब पृथ्वीनारायण शाहको दृष्टि गयो, किनभने विशाल नेपाल एक निर्माण गर्ने उहाँको सपना थियो। त्यो दिवा सपना एउटा वास्तविक सपनामा परिणत गर्नको निमित्त पृथ्वीनारायण शाहले केसम्म अभियान छेड्नु भएन। वास्तवमा उहाँ राजा भएको हुनाले राजगद्दीमा ऐस आराम गरेर बस्न सक्नुहुन्थ्यो। आदेश मात्रै, आफ्नो इच्छा मात्रै जार गर्दाखेरि पनि आफ्ना भाइ भारदारदेखि लिएर सेनापतिले गरिहाल्थ्यो त। तर पृथ्वीनारायण शाह त यस्तो हुनुहुँदो रहेछ कि राजा भएर पनि राजसी ठाँटबाटमा चाहिँ नरहिकन देश निर्माण, राष्ट्रिय चाहिँ नि एउटा एकीकरण गरेर एउटा सदा सदाको निमित्त चाहिँ नि एउटा अस्तित्वमा रहने, अरू अन्तर्राष्ट्रियमा पनि चाहिँ होइन तुलनात्मक चाहिँ एउटा हैसियत भएको देश चाहिँ निर्माणको त्यत्रो अभियान छेड्नु भएको रहेछ। र राजा भएदेखि अहोरात्र चाहिँ नि एउटा आफ्नै चाहिँ राज्य विस्तार, एउटा सानो गोर्खा मा सीमित एउटा राज्यलाई विस्तार पश्चिमतर्फ, सुदूरपश्चिमतर्फ, पूर्वको अन्तिम चाहिँ नि ठाउँसम्म, टिस्टासम्म पनि चाहिँ नि जितेर कुटनैतिक दृष्टिकोणले चाहिँ नि उनीहरूसँग तालमेल मिलाएर आफ्नो राज्यमा चाहिँ नि मिलाउने यतिका ठुलो चाहिँ नि एउटा अभियान छेड्नु भएको रहेछ। मरण पर्यन्तसम्म उहाँले राजगद्दी चलाउने सन्दर्भमा देश विस्तारकै क्रममा, निर्माणकै क्रममा चाहिँ नि लाग्नु भएछ। त्यही क्रममा, त्यही अभियानमा हाम्रो यो हतुवागढी पनि त अछुतो रहन सकेन र मकवानपुर गढी अधीनस्थ मकवानपुर गढीमा सेन राजाहरू थिए र सेन राजाको अधीनस्थ चौदण्डी, विजयपुर गढीहरू पनि थिए। तर यो चाहिँ नि हतुवागढीमा त किराँत राजा थिए। त मकवानपुर गढीको अधीनस्थ ती चौदण्डी र हजुरको विजयपुरका सेन त्यहाँ शाखा थियो र त्यसबाट अलिकति पहिल्यैदेखि चाहिँ नि निगरानी भएको यो चाहिँ नि हो। र पछिबाट मकवानपुर, विजयपुर, चौदण्डी गढी पनि त गोर्खाली फौजले नै चाहिँ जितेर एउटा ठुलो गोर्खा र नेपालको हुने क्रममा यो पनि चाहिँ त्यो रहन गयो। र यसमा सबभन्दा पहिले पृथ्वीनारायण शाहले अथवा उहाँको चाहिँ फौजले कि एउटा सन्देश पठाए आफ्नो दूत मार्फत कि किराँत राजा, हामी चाहिँ एउटा अभियानमा छौँ र अब तिम्रो राज्य हाम्रो ठुलो राज्यमा चाहिँ नि मिलाउँ, त्यो हाम्रो अनुरोध हो। यदि त्यो हुन्न भने हाम्रो हैसियत त के हो त भनेर एक माना हजुरको अथवा एक पोका चाहिँ नि तोरीको गेडा पठाएको सन्देश त्यो थियो अरे कि यदि चाहिँ नि हाम्रो कुरा मान्ने छैन भने हाम्रो हैसियत यो छ कि तोरीको गेडा जति छ यहाँ त्यति हाम्रा फौज र त्यो हैसियत छ, त्यसकारण हाम्रो जित सुनिश्चित छ, त्यसकारणले चाहिँ नि हामीसँग सम्मिलित हो भनेर। तर पनि अब किराँत राजा अलिक किराँत आफैमा पनि अलिक चाहिँ नि स्वभावगत अलिक सन्की पनि थिए कि होइन, आफ्नो हैसियत पनि थियो कि कता के, अनि चाहिँ नि त्यसको जवाब चाहिँ नि त्यो तोरीलाई जाँतोमा पिसेर चाहिँ नि पठाइदिए भन्ने कुरा छ। किन त भन्दाखेरि होइन छैन, कति फौज छ के छ होइन, त्यसैले त हामी त पेलपाल ठेलठाल गरेर चाहिँ नि पिना बनाइदिन्छौँ चाहिँ नि होइन, हामीले चाहिँ नि त्यत्तिकै सिधै सम्मिलित त होइन, हामी त चाहिँ नि त्यो खालको चाहिँ नि हैसियत राख्दछौँ भनेपछि ल हो त्यसो भए भनेर यहाँनिर अब चाहिँ साँच्चीकै फौज चाहिँ नि यहाँ पठाएर ठुलो चाहिँ नि घमासान चाहिँ नि युद्ध रणकौशल भयो। तर यहाँ चाहिँ नि अब एकैचोटि पहिलोचोटि नै जितेको भन्ने कुरा छैन कि दोस्रो पटक पनि चाहिँ नि अब यहाँनिर चाहिँ चढाइ गर्नु पर्यो गोर्खाली फौजले र किराँत राजाको पनि एउटा वाक युद्ध कौशलहरू रहेछ।
होइन। अब किराँत फौजमा पनि त्यो खालको साहस र त्यो निपुणता चाहिँ नै रहेछ, जसले गर्दाखेरि अब पहिलो भिडन्त हुँदाखेरि चाहिँ नि अब भूगोलले पनि चाहिँ नि साथ दिएको यो गढी यो उच्च ठाउँमा छ, एक साइड मात्रै चाहिँ नि समान मतलब उचाइमा चाहिँ नि छ, अरू बाँकी चाहिँ नि एकदम भूगोल चाहिँ सट्टै चाहिँ नि उच्चबाट तल चाहिँ गरेको छ, पाखोहरू छ, पाखो भिर छ। त्यसो भएको हुनाले पनि यो भूगोलले पनि सामरिक हिसाबले पनि अब साथ दिएर हुनसक्छ पहिलोचोटिको चाहिँ नि उमा गोर्खाली फौजको हार भएको भनिन्छ। र दोस्रोचोटि यहाँ चढाइ गर्नुभन्दा अगाडि एउटा युद्ध कौशल रणनीति होइन त्यस्तो ट्याक्टिक्स पनि चाहिँ नि प्रयोग गरेको भन्न सुन्नमा आएको छ। त्यो के हो त भन्दाखेरि अब एउटा ट्याक्टिक्स गर्ने, कूटनीतिक गर्ने, कूटनीतिक चाल गर्ने, कूटनीतिक चाहिँ युद्ध गर्ने, त्यो के हो त भन्दाखेरि गोर्खाली फौजको तर्फबाट एउटा यहाँ सन्देश दूत मार्फत पठाइयो। त्यो के हो भनेदेखि होइन, अब हामी चाहिँ नि अब यसै शत्रुता कायम गरेर नबसौँ, ठिक छ, तिमीहरूको पनि अस्तित्व गर्ने गरी एउटा समझदारी सम्झौतामा पुगौँ। त्यसकारणले चाहिँ नि एउटा निश्चित ठाउँमा बिना हात हतियार प्रतिनिधिहरू चाहिँ भेटघाट गरौँ र त्यहाँनिर चाहिँ नि विचार विमर्श र चाहिँ नि अब बाट एउटा निष्कर्ष जे निक्लन्छ त्यो समझदारीमा चाहिँ नि पुगौँ, आफ्नो अस्तित्व अथवा केही चाहिँ नि गरौँ भनेर पठाइसकेपछि त्यो कुरा चाहिँ नि अब किराँत राजाले पनि मान्ने भयो। तर यस्तो चाहिँ नि चालबाजी गरियो कि एकातिर हात हतियार नलिकन आउने भनियो निश्चित ठाउँमा, तर हात हतियार गोर्खाली फौजको दूतहरू चाहिँ सशस्त्र आएको हतियारसहित, तर चाहिँ नि किराँतका प्रतिनिधिहरूले चाहिँ बिना हतियार चाहिँ आएको र त्यहाँनिर कुरै उमा प्रसङ्गमा चाहिँ नि होइन अब आफ्नो हैसियत हरकत चाहिँ देखाउनु पर्यो, अब बल गर्नुपर्ने कुरा आयो। अनि हतियार जसको हुन्छ त स्वाभाविक रूपमा चाहिँ हजुरको सफाचट गरियो, ती दूतहरूलाई चाहिँ नि अब मारियोपछि अनि सँगसँगै चाहिँ नि यो गढीमा प्रपर गढीमा चढाइ गरियो, हमला गरियो। हमला गरिसकेपछि अब प्रमुख चाहिँ नि सहायक सेनापति अथवा चाहिँ नि होइन कूटनीतिक चाहिँ नि ऊहरू चाहिँ मरिसकेको अवस्थामा मनोबल गिर्यो पनि होला र अब कमान पनि राम्रो सम्हालिएन होला। पछिबाट हार भइसकेपछि यहाँनिर चाहिँ नि गोर्खाली फौजको विजय भयो र एउटा फौजको चाहिँ नि झन्डा फरफराइयो। र अब यहाँ राजा अब वालाङ मैले भनिहालेँ, वालाङ यो अलिकति विवाद छ। कसैले के भनेको छ भन्दा पहिला शिवाङ थियो यहाँ, शिवाङहरूलाई चाहिँ नि अपदस्थ चाहिँ नि गरिसकेपछि वालाङ राजा भयो र 13औं पुस्तासम्म चाहिँ नि यहाँनिर राज्य सञ्चालन गरेको चाहिँ नि देखिन्छ। वालाङहरूको वंशावली चाहिँ नि यहाँनिर तयार भएको छ र त्यो वंशावलीमा अन्तिम राजा चाहिँ यहाँनिर चाहिँ सुनाङ हो र त्यो 13औं पुस्ता चाहिँ नि देखिन्छ। र त्यो सुनाहाङ भन्ने खालको अटल सेन पनि भनिएको छ र इतिहासविदहरूले त्यो खालको चाहिँ उल्लेख र विवाद छ होइन। तर के भन्दाखेरि यहाँ वालाहाङहरू यहाँबाट करिब चाहिँ 1.5 किलोमिटरको दूरी पर्छ, दक्षिण पश्चिममा फलामढुङ्गा भन्ने छ, सिमले भन्ने छ, खैराङ भन्ने छ। त्यो ठाउँमा धेरै चाहिँ सङ्ख्यामा वालाहाङ खलक हुनुहुन्छ, हिजोको अब राजाका सन्ततिहरू हुनुहुन्छ। र यता चाहिँ लुङ्गिनमा पनि लुङ्गिनको साक्सरङ साइडपट्टि पनि वालहाङहरू हुनुहुन्छ र वालहाङहरू अरूतिर पनि चाहिँ नि। र यहाँ युद्ध हारिसकेपछि ज्यान बचाउनको निमित्त अथवा यहाँनिर चाहिँ आफ्नो हैसियतमा रहँदाखेरि लुकीछिपी चाहिँ भागेर वरपर चाहिँ नि धेरै टाढासम्म कोही चाहिँ नागाल्यान्डसम्म पुगेको पनि भनेर भनिन्छ। तर म यहाँनिर अलिकति चाहिँ सीमित गर्न चाहन्छु कि सुनाहाङ र अटल सेन को चाहिँ अन्तिम राजा हो त? अन्तिम भन्नाले यो ठाउँमा गढीमा चाहिँ नि गोर्खाली सेना फौज र किराँत फौज गढीको चाहिँ नि फौज भिडन्त हुँदा राजा को थियो भन्ने कुरा हो यो अन्तिम राजा भनेको। र त्यतिखेर चाहिँ नि हजुरको सुनाङ भनिएको छ र कसैले अटल सेन भनिएको छ। र 1827देखि 29सम्म करिब 2-2.5 वर्ष युद्ध समय लिएको छ यहाँ जित्नको निमित्त होइन। तर यहाँनिर चाहिँ नि ठुलो रक्तपातपूर्ण चाहिँ नि अब युद्ध भएको छ र कसरी काटियो मारियो कता के गर्यो त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि मैले चाहिँ नि थाँती राखेँ। तर हजुरको त्यसपछि पनि यहाँनिर 1864मा यहाँनिर 1864 बागियन विद्रोह भनेर भनिएको छ, इतिहासमा त्यो पाइन्छ। त्यो विद्रोहको नाम चाहिँ यहाँको राजासँग गाँसिएको छ। त्यो कुरो के हो त भन्दाखेरि यहाँनिर चाहिँ नि पराजय भए तापनि अटल सेन भन्ने सेनापति केही आफ्ना चाहिँ नि समर्थक र आफ्नो चाहिँ नि मान्छेलाई लिएर चाहिँ नि उनी यहाँबाट चाहिँ नि रातारात चाहिँ नि ज्यान जोगाउँदै चाहिँ नि गएका छन् र उनले कुनै ठाउँमा लुकीछिपी बसेर चाहिँ नि आफ्नो शक्ति सञ्चय र वृद्धि पनि चाहिँ गरेर सेनाहरू चाहिँ एउटा ऊ बनाएको छ। र 64मा फेरि पनि आफूले गुमाएको, आफ्नो वंशजले गुमाएको एउटा यो हतुवागढी राज्यलाई, रजौटालाई फेरि पनि पुनः प्राप्त गर्न सकिन्छ कि भनेर 64मा पनि हजुरको भिडन्त चाहिँ गरेको छ। तर नराम्ररी चाहिँ नि फेरि पनि पराजय भएर बाल बाल चाहिँ नि उनी चाहिँ बचेर चाहिँ भाग्दा भाग्दै कुनै निश्चित ठाउँमा उनलाई चाहिँ नि सफायचट गरियो या बिरामी भएर उनी घाइते भएर त्यही घाइते कारण बिरामी भएर मरेको पनि हुनसक्छ। र यसरी अटल सेन चाहिँ 1864सम्म चाहिँ नि उनी रहेको एकातिर देखियो भने यहाँ त 1829मा नै चाहिँ नि युद्ध त सकिएको छ र चाहिँ गोर्खाली फौजले जितेर चाहिँ नि गोर्खा राज्य या नेपाल राज्यमा यो चाहिँ नि विलय भएको छ, यो सम्मिलित भएको छ। त्यस अर्थमा सुनाहाङ नै चाहिँ नि यहाँको अन्तिम राजा हो कि भन्ने एउटा आधारहरू पनि छ, एउटा कुरा। र अर्को कुरो सुनाहाङ वंशजका अहिले जुन वालङहरूले पनि हाम्रो चाहिँ नि पुर्खा अन्तिम चाहिँ सुनाहाङ नै पनि उहाँहरू भन्नुहुन्छ र आफ्नो वंशावली तयार गर्दा त्यो ढङ्गले देखाइएको छ। र देखाउँदाखेरि अटल सेन पनि वंशावलीमा छ, उहाँ 15औँ पुस्तामा हुनुहुन्छ, सुनाहाङ चाहिँ नि 13औँ पुस्तामा छ। र यहाँनिर चाहिँ नि 1864को बागियन चाहिँ नि विद्रोह, त्यो विद्रोह त पछि भएको छ र त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि चाहिँ अटल सेनले गरेको छ। तर यहाँनिर चाहिँ 1829मै चाहिँ नि युद्ध त चाहिँ सकिएको छ, लडाइँ सकिएको छ र त्यतिखेर नै चाहिँ नि राजा त अन्त भएको छ। अन्त पनि विचित्र तरिकाले चाहिँ भएको छ। कस्तो भन्दाखेरि यहाँ जितिसकेपछि आफ्नो चाहिँ अब उमा लिएर उनले काठमाडौँ लगिएको छ, नेपालमा लगियो, तात्कालीन राजधानी नेपालमा लगिएको छ र नेपालमा चाहिँ नि लगेर उनलाई सुली पनि चढाइएको छ राजालाई चाहिँ नि, होइन। तर पनि उनी मरेका छैनन्। अनि के हो त यो तान्त्रिक चाहिँ नि एउटा ऊ रहेछ उनमा। र चाहिँ नि अनि त्यतिखेर राजाले होइन के हो त चाहिँ तिम्रो ऊ त हाम्रो देशमा भइसक्यो, तिमीले त चाहिँ मुक्त पाउनुपर्छ, दुःख पाइराखेका छौ भनेर भन्दा मेरो चाहिँ नि के भन्दाखेरि इच्छा भने मैले मेरो चाहिँ आफ्नो मरेको शरीर चाहिँ मेरो आफ्नै ठाउँमा चाहिँ त्यसको अन्त्येष्टि हुनु पर्यो, त्यो बेगर चाहिँ होइन मेरो चाहिँ अन्तिम सास चाहिँ भनिसक्यो, ल ठिक छ तिम्रो इच्छा अनुसार हुनेछ भनिसकेपछि अनि त्यहाँबाट चाहिँ नि आफ्नो अन्तिम सास चाहिँ उ गरेका छन् र उनको शवलाई लिएर खैराङको एउटा निश्चित ठाउँमा वालाङहरूको जुन बस्ती छ त्यो ठाउँमा एउटा निश्चित ठाउँमा अन्त्येष्टि गरिएको छ र त्यसलाई एक खालको चाहिँ पुज्ने पनि एउटा पुर्खा भएको हुनाले पुर्खालाई पुज्ने पनि उहाँहरूले चाहिँ गर्नुभएको छ। र यसरी एउटा केही आधारहरू चाहिँ गरिरहँदाखेरि अन्तिम राजा अथवा गोर्खाली फौजसँग भिडन्त गर्ने एउटा समयमा चाहिँ त्यो क्षण, त्यो समयमा चाहिँ त्यो अवधिमा चाहिँ राजा, अन्तिम राजा चाहिँ सुनाहाङ नै हो कि जस्तो एउटा आधारहरू चाहिँ भेटाइएको छ। र दरबार चाहिँ के भनिन्छ भन्दाखेरि सिधै यो उत्तर पश्चिम साइडपट्टि अमर सापकोटा र एकजना कँवर भनेर भन्नुहुन्छ, उहाँहरूको घर आसपासमा त्यहाँनिर चाहिँ राजा रानी बस्ने अथवा रजौटा शासक बस्ने त्यो दरबार अथवा चाहिँ त्यहाँनिर महल थियो, भवन थियो। र त्यसको सत्य ऊहरू पनि भेटाउन सकिन्छ कि त्यो सखुवाको अवशेषहरू पनि पछि यसो चाहिँ खन्दाखेरि घडेरी खार्ने क्रममा चाहिँ भेटाइएको र एउटा साह्रै गहिरो हजुरको चाहिँ एउटा इनार जस्तो त्यस्तो खालको कि त्यहाँनिर चाहिँ एउटा सिँगै घन बाँस चाहिँ गर्दाखेरि त्यो बाँसै चाहिँ तल चाहिँ जाने तर कहाँ पुग्यो थाहा नहुने त्यति गहिरो भनिएको छ होइन। सुनेको खाल्टोको एउटा ठाउँ पनि चाहिँ देखाइयो तर खाल्टो लगभग पुरिसकेको अवस्था हामीले देखेका हौँ। र त्यो कारणले गर्दाखेरि करिब चाहिँ पूर्व उत्तरको 1.5 किलोमिटर नघटाई 1 किलोमिटर हुनसक्छ, त्यहाँनिर चाहिँ रजौटाको राजाको दरबार थियो, प्रसाद थियो। तर यो चाहिँ मुख्य चाहिँ हजुरको गढी नै हो भनेर पनि भन्छ। तर कतिपयले चाहिँ नि दरबारै चाहिँ नि हतुवागढी दरबारै भनेर यहाँ त साइनबोर्डहरू पनि हामी देख्न सकिरहेछौँ। थोरै विवादहरू छ। र यसरी हजुरको यो गढीको सन्दर्भमा थोरै केही चाहिँ नि मैले भने प्रसङ्गमा चाहिँ नि अरू पाटोहरू पनि हुन सक्छन्, तर अहिले प्रसङ्ग आएछ भने फेरि पनि ती कुराहरू होइन प्रसङ्गमा उकिने गरी म अहिले चाहिँ आफ्नो बिट मारेको छु। हस्।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।